नढाँटी भन त सखा, तिमीलाई कुन पीरले यसरी दिन प्रतिदिन खाइरहेको छ? न तिम्रो अनुहारमा खुसी छ, न ओठमा मुस्कान, प्रष्ट देखिरहेको छु म।
त्यस्तो के होइन विक्रम, म ठिक छु, खुसी छु म।
ओठले झुटो बोले पनि आँखाले कहिले झुटो बोल्दैन सखा। म देखिरहेको छु तिम्रा आँखा निराश छन्, केही न केही त अवश्य भएको छ। सखा, मलाई नढाँटी भन त, कतै तिमी आफ्नो दाम्पत्य जीवनदेखि असन्तुष्ट त छैनौ?
त्यस्तै हो विक्रम, समय सधैँ एकनासको हुँदैन। छाडिदेऊ यो कुरा। भन, किन बोलायो मलाई यहाँ?
यो मेरो प्रश्नको जवाब होइन सखा, मसित लुकाउन नखोज, भन प्रब्लम के हो? एउटा साथीको नाताले भनिदेऊ सखा, तिम्रो मात्र होइन मेरो पनि मन हलुङ्गो हुन्छ, भन सखा।
खोइ कसरी भनौँ म तिमीलाई, मेरो दाम्पत्य जीवनमा दिन प्रतिदिन मनोमालिन्य बढिरहेको छ विक्रम। शिशिरको जागिर पनि छुट्यो, ऊ दिन प्रतिदिन आक्रोशित हुँदै गइरहेको छ। बिना कारण मसित झगडा गर्न खोज्छ। घरमा झगडा भइरह्यो भने ओठमा हाँसो कसरी आउन सक्छ र?
नरो सखा, नरो। यो सब मेरै कारणले भएको। म डलरको पछि नलागेको भए यो सब हुने नै थिएन। म पापी हुँ सखा, म पापी हुँ।
विक्रम, दोष त सबै समयको हो, यसरी आफूलाई चोट नपुर्याऊ।
तनको बाहिरी चोट त सबैले देख्छ, तर मन चिरिएको भित्री चोट कसैले पनि देख्दैन सखा, कसैले पनि देख्दैन।
अरे शिशिर, कता यार?
कता हुनु यार, फेरि उही दिनचर्या दोहोरियो।
What rubbish! शिशिर, तिमीले के भन्न खोजेको? जे भन्न खोजिरहेका छौ स्पष्ट भन।
ल भन, आज चाहिँ के खाने?
आउच, मेरो आँखामा के पस्यो?
खोइ त म हेरिदिन्छु।
सखा, कहाँबाट आउँदैछौ तिमी?
अफिसबाट।
झुट! तिमी अफिसबाट होइन, रेस्टुरेन्टबाट आउँदैछौ।
शिशिर, तिमीलाई के भएको छ? अहिले म अफिसबाट आउँदैछु।
तिमी रेस्टुरेन्ट गएकी थियौ या थिएनौ? गएकी थियौ या थिएनौ?
गएकी थिएँ दिउँसो खाजा खान।
अनि तिमीसँग अरू को थियो?
विक्रम मेरो बस।
बसभन्दा अगाडि एकदमै मिल्ने साथी, सहकर्मी साथी। तिमी त्यहाँ खाजा मात्र खाइरहेकी थियौ, पक्का याद छ तिमीलाई?
What rubbish! शिशिर, तिमीले के भन्न खोजेको? जे भन्न खोजिरहेका छौ स्पष्ट भन।
तिमी त्यहाँ खाजा होइन, किस खाइरहेकी थियौ।
जीवन यहाँ यस्तै रहेछ, हुरी बतास चलिरहन्छ, चट्याङ बनी बज्रिरहन्छ, आगो बनी सल्किरहन्छ, आँसुका थोपा दुःख बनी चुहिए पुछिए फेरि चुहिए, चुहिए पुछिए फेरि चुहिए, बराबरी कहिले हुन्थे घटाउ र